Hello guys, welcome to my channel है। सबैलाई आज म के भन्न गइरहेको छु भन्दाखेरि यो पार्ट 4 सम्म आएसम्म हजुरहरूले के के सिक्नुभयो त्यो भनेको सबै हाम्रो डेमो थियो जुन चाहिँ नक्स जेएसको लागि। अब हामी एउटा रियल प्रोग्राम चाहिँ गर्न गइरहेको छौँ है। अस्तिसम्म पार्ट 4 सम्म हामीले सबै भनेको हाम्रो सबै प्रोग्रामहरू भनेको के खालके थियो भन्दाखेरि सबै डेमोको लागि भने क्लोन जस्तो बनाएको थिएँ। कसरी कसरी नक्स जेएसमा भ्युटिफाईको फ्रेमवर्कहरू युज गर्न सकिन्छ, कसरी हामीले अब लिस्टको लेआउटहरूदेखिको लिएर रेस्पोन्सिभनेसहरू कसरी मोबाइलमा देखिन्छ, पिसीमा देखिन्छ, कस्तो खालके डेस्कटप स्क्रिन हामीले मेन्टेन गर्नुपर्ने हुन्छ युजर्सहरूको इजीको लागि होइन, त्यस्तो हामी सबै पढेको थियौँ। र आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि आज भनेको सिम्पली आज मैले के भन्न गइरहेको छु भन्दाखेरि आज चाहिँ हामीले एउटा रियल प्रोजेक्ट सुरु गर्नुपर्ने हुन्छ। रियल प्रोजेक्टको लागि हजुरहरूलाई म एउटा देखाउने छु, हजुरहरूलाई त्यही अनुसार गर्नुहोला र हजुरहरूले बुझ्नु भएन भने फेरि म एउटा नेक्स्ट भिडियो बनाएर हजुरहरूलाई हाल्नेछु है। र आजको लागि चाहिँ म के देखाउने छु भन्दाखेरि इन्डेक्समा मैले के के चेन्ज गरेँ त्यो देखाउने छु। इन्डेक्समा हेर्न सक्नुहुन्छ हजुरहरूले सबै यो डक्स टाइपहरू त सबै भनेको एउटै राखेको छु मैले। यो हजुरहरूलाई एकछिन यो पहिले मैले बुझिसकेको, हजुरहरूले धेरै बुझाउनु पर्दैन, सेक्सन त मैले बुझिसकेको छु। र अर्को सेक्सनमा चाहिँ मैले त्यो जुन हाम्रो सेकेन्ड सेक्सन थियो त्यो मात्रै हटाएर केही चेन्जेसहरू गरेको छु, जुनले गर्दाखेरि फर लुपमा कुदाएको छु है। फर लुपमा कुदाएको छु र यसको प्रोडक्टको नाम दिएको छु, प्रोडक्ट स्टोर दिएको छु। र यो चाहिँ किन दिएको भनेर हजुरहरूलाई लाग्छ होला। एउटा प्रोडक्ट जेएस भन्ने एउटा फाइल बनाएको छु, त्यो मात्रै हामीले पिनिया र एक्सेसबाट हामीले इम्पोर्ट गरेको छौँ केही कुराहरूलाई र एक्सपोर्ट चाहिँ युज काउन्टर स्टोरमा गरेको छौँ है। युज काउन्टर स्टोरमा गरेको छौँ अनि प्रोडक्टमा गरेको छौँ। भनेपछि युज काउन्टर स्टोर भन्ने एउटा वेमा गरेको छौँ अनि त्यहाँदेखिको हामीले एक्सपोर्ट गरेको छौँ र प्रोडक्टमा चाहिँ एक्सपोर्ट गरेको छौँ है। त्यो गरेकोले गर्दाखेरि हाम्रो रेस्पोन्सिभनेसहरू सबै आएको छ। यसलाई प्रोडक्ट छ भने प्रोडक्टै बनाइदिउँ न त है, प्रोडक्ट बनाइदिउँ है। ओके ठिक छ है। यसरी हामीले प्रोडक्ट गरेको छौँ, अलि स्टेट गरेको छौँ। अनि त्यहाँदेखि प्रोडक्ट पछि यो चाहिँ कहाँबाट निकालेको भन्दाखेरि यो पिनियाबाट निकालेको है, अथवा पिनियाबाट निकालेको भनौँ न होइन, पिनियाको नक्स जेएसबाट निकालेको है, सबैले हेर्नु होला। र अब we cannot error होइन, एक्सन्सहरू स्टेटहरू कसरी हामीले एक्सेसहरू सबै गर्नुपर्छ भनेर हजुरहरूले हेर्न सक्नुहुनेछ। र अर्को भनेको इन्डेक्स हेर्नु होला। इन्डेक्स भनेको यही हो, थपेको छुइनँ मैले, केही पनि त्यति साह्रो थपेको छुइनँ। यो भनेको सिम्पली मैले त्यो तिनवटा फाइलमा एउटा फाइल बनाउनु खोजेको र अलिकति हल्का चेन्जेसहरू जस्तै हामीले ब्याकएन्डबाट फाइलहरू ल्याउँछौँ नि होइन, ब्याकएन्डबाट फाइलहरू फ्रन्ट एन्डमा ल्याउँछौँ, फ्रन्ट एन्डको कोडहरू त केही चेन्ज गर्नु नपर्ने कारणले गर्दा अस्ति हामीले गर्दाको डेमो हो, त्यो माथि के गर्नु पर्थ्यो भन्दा हरेक एउटा रङ मिस्टेक्समा हरेक एउटा कोड चेन्ज गर्दाखेरि हरेक सर्भर पिएचपीमा गएर हामीले सेभ गर्नु पर्थ्यो। अनि यदि हाम्रो कोडहरू बिग्रियो भने अथवा केही भइहाल्यो भने त्यो कोडहरूलाई पनि हामीले के गर्नु पर्थ्यो, फेरि रिएरेन्ज गर्नु पर्थ्यो अथवा फेरि सुरुदेखि काम सुरु गर्नु पर्थ्यो। तर यस्तो गर्दाखेरि हाम्रो धेरै झन्झट हुने कारणले गर्दाखेरि हामीले ब्याक एन्डबाट फाइलहरू लिने अथवा ब्याक एन्डबाट डाटाहरू लिने, जुन चाहिँ हाम्रो पोस्टम्यान भन्ने हुन्छ, पोस्टम्यानबाट लिनुपर्ने हुन्छ है, पोस्टम्यान भन्ने हुन्छ, पोस्टम्यानबाट लिनु होला। र पोस्टम्यानबाट लिइसकेपछि हजुरहरूले गर्न सक्नुहुनेछ। त्यस्तोबाट गर्दा पनि भयो, त्यो जुन एकचोटि म देखाउने छु हजुरहरूलाई अर्को भिडियोमा। सो आज भनेको चाहिँ हामीले सुरु प्रोग्राम देखाउनेछु, प्रोग्राम पछिको आउटपुट चाहिँ हामी अर्को भिडियोमा देखाउनेछौँ, जुन चाहिँ हाम्रो हजुरहरूले कमेन्ट गर्नुहोला। यदि हाम्रो लाइक्स 1000 लाइक्स पुग्यो भने चाहिँ हामी पुऱ्याउनेछौँ है। ओके, सो हामीले फुल एक्सप्लेनेसन भिडियो लिएर आउनेछौँ। यो भनेको हेर्न सक्नुहुन्छ इन्डेक्सको, र इन्डेक्सहरू यति नै हो। र अब अर्को भनेको हामीलाई चाहिने भनेको एबाउटमा हामीले केही चेन्ज गरेको छैनौँ, हल्का फुल्का त्यही हो, लगभग त्यही छ भनौँ होइन। अनि यहाँ भनेको भी कन्टेनर, भी कलमहरू होइन, त्यही हो। र अब अर्को भनेको बनाएको छौँ भने कन्ट्याक्ट बनाएको छु है। कन्ट्याक्टमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि भी बार सेटअपबाट एउटा ट्याब्लेट, स्क्रिप्ट अनि स्टाइल त लिएको नै छौँ। अनि हजुरहरूलाई थाहा छ होला नि यो स्कोपको काम के हो भनेर। स्कोप भनेको चाहिँ एउटा योको लागि मात्रै होला, एउटा भ्यूको लागि मात्रै हो, अरू भ्यूमा काम गर्दैन है। तर मैले अलिक चेन्ज गरेको छुइनँ, के पनि गरेको छुइनँ, यहाँ चलाएको पनि छुइनँ, त्यस कारण हामीले गर्नु पर्दैन। इम्पोर्ट चाहिँ हामीले युज प्रोडक्टबाट गरेको हो।
सो युज प्रोडक्ट चाहिँ एउटा इनपुट प्रोडक्ट किन लेख्यो भन्ने हुन्छ हजुरहरूलाई। स्टोर्स प्रोडक्ट भनेपछि यहाँ स्टोर्सको भित्र के बनाएको छु मैले, प्रोडक्ट बनाएको छु नि त। स्टोर्सको भित्र प्रोडक्ट बनाएको कारणले चाहिँ स्टोर प्रोडक्ट लेखेको है, यो बुझ्नु होला। र कन्ट्याक्टको भित्र यसरी गरेको छु, केही सरेको छैन। अरू भनेको एउटा भनेको टेक्स्ट सेन्टर 5 एक्सएमएलमा प्रोडक्ट स्टोर चाहिँ काउन्ट गरेको छु, प्रोडक्ट बनाएको छु यसरी। र यिनै थियो। र आउटपुट त्यो म हजुरहरूले कमेन्ट गर्नु भने कमेन्ट गर्नु होला। धन्यवाद, thank you.